हामी कहाँ गणतन्त्र चाहिँ गनाउने भयो। गणतन्त्र चाहिँ के हो भने एक प्रकारले लुटतन्त्रमा परिणत भयो। यो भ्रष्टाचार गर्नका निमित्त गणतन्त्र ल्याइएको हो त? भ्रष्टाचार पनि भइराखोस्, गणतन्त्र पनि ठिक हो भन्न सकिन्छ? यदि कानुनको शासन हुँदैन भने हामीलाई यस्तो गणतन्त्र चाहिँदैन। ठुला नेताहरूले ठुलो काण्ड पर्यो भनेदेखि चोचोमोचो मिलाइहाल्ने, चाहे त्यो गिरिबन्धु स्टेटको कुरा होस्, चाहे त्यो चाहिँ तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा होस्, चाहे त्यो ललिता निवासको कुरा होस्, चाहे एनसेलको कुरा होस्।
नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासको प्रकरण।
गल्ती गरेको छ, सजायको भागीदार हुनुपर्दछ। एउटा गठबन्धन राम्रो, अर्को गठबन्धन खराब भन्ने हुँदैन। म गठबन्धनकै विरोधी हुँ। राजाको पक्षमा आम सर्वसाधारण पनि उत्रिने भनेको चाहिँ यो बहुदलीय व्यवस्थाका मुख्य प्रवर्तकहरूको असफलताको कारण हो के। केपीजीले कति कुरा सत्ताको विरोध गरिराख्नु भएको हुन्छ, तर ऐन मौकामा चाहिँ बालुवाटारमा गएर चोचोमोचो उहाँहरूको तिनवटा पार्टीको हुन्छ। यदि त्यही बाटोबाट चाहिँ नयाँ पार्टी जान्छन् भने स्वाभाविक छ नयाँ पार्टीले पनि देशको जनताको अपेक्षा अनुसारको चाहिँ काम कारवाही उनीहरूले गर्न सकेनन् भनेर हामीले भन्नुपर्ने हुन्छ। उहाँहरूले आफ्नो स्वाभिमानको रक्षा गर्नु भएन, चाकडीमा जानुभयो, त्यो चाकडीमा जानु राम्रो होइन। कसैको पनि सम्पत्तिको दुरुपयोग गरेर कसैले चाहिँ नि त्यसबाट उम्किन खोज्छ भनेदेखि जोसुकै होस् त्यो कारवाहीको दायरामा आउनुपर्छ।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
नेपाली कङ्ग्रेस पार्टीमा तपाईँले आफ्नो जीवन समर्पित गर्नुभयो, काङ्ग्रेसको राजनीति गर्नुभयो, काङ्ग्रेसमा क्रियाशील हुनुभयो, काङ्ग्रेसमै योगदान दिनुभयो, देशका विभिन्न चाहिँ परिवर्तनका आन्दोलनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा तपाईँले सहयोग गर्नुभयो। र पछिल्लो समय तपाईँले काङ्ग्रेस पार्टीले तपाईँलाई निलम्बन गरेको अवस्था र फुकुवा गर्ने बहस चलिरहेको अवस्थाको बिचमा तपाईँ चाहिँ काङ्ग्रेसमा सक्रिय हुने त्यो मनोभावना बनाउनु भएको छ कि छैन?
तपाईँले ठिकै भन्नुभयो। अब यस्तो छ, काङ्ग्रेस पार्टीको एउटा ऐतिहासिक पृष्ठभूमि, काङ्ग्रेस पार्टीको आदर्श सिद्धान्तबाट प्रभावित भएर काङ्ग्रेस भएको हो र त्यो काङ्ग्रेस हुँदाखेरि चाहिँ सचेत भएर भन्दा पनि काङ्ग्रेस समकालीन राजनीतिमा विकल्प हो र एकमात्र विकल्प हो भन्ने भएर काङ्ग्रेस पार्टीमा लागियो। मैले नेवी सङ्घको स्थापना कालदेखि अस्ति चाहिँ 69 79 सालसम्म भनौँ न, होइन, 78 79सम्म काङ्ग्रेस पार्टीमै रहेर काम गरेर काङ्ग्रेस पार्टीमै रहन इच्छा गरे हो। काङ्ग्रेस पार्टी पार्टीको रूपमा रहोस्, काङ्ग्रेस पार्टीले इमानको राजनीति गरोस्, काङ्ग्रेस पार्टीले आफूले घोषित गरेको आधारभूत सिद्धान्तबाट विमुख नहोस्, काङ्ग्रेसले चाहिँ काङ्ग्रेससँग आबद्ध काङ्ग्रेसका लाखौँ कार्यकर्ताहरूको मन बिग्रिने काम नगरोस् भनेर मैले वास्तवमा काङ्ग्रेसको नेतृत्वसँग अनुरोध गरेको हो। काङ्ग्रेसको कार्यकर्ता भएको नाताले काङ्ग्रेस पार्टीको चुनाव चिन्हमा भोट हाल्ने अवसर प्राप्त हुनुपर्दछ, त्यो अवसर दिनुपर्दछ। त्यो नेपाली काङ्ग्रेसको विधानले ग्यारेन्टी गरेको कुरा हो, त्यसबाट अन्यथा हुनु हुँदैन, त्यो राम्रो होइन। तात्कालिक रूपमा केही राम्रो होला, तात्कालिक रूपमा केही मान्छेलाई राम्रो हुनु, केही व्यक्तिलाई पदमा पुग्ने वा नपुग्ने कुराले राजनीतिलाई दीर्घकालीन रूपमा त्यसले केही फरक पार्दैन। तर दीर्घकालीन राजनीतिको कोर्स नै बदल्ने गरिकन सैद्धान्तिक रूपमा विचलन आउने भयो भने त्यसले नोक्सान गर्छ भन्ने मेरो सल्लाह सुझाव थियो। अब उहाँहरूले मैले भनेको कुरा मान्नु भएन, मैले भनेको कुरा उहाँले नमानेपछि मैले विद्रोह गरेँ। अब स्वाभाविक छ, मैले विद्रोह गरिसकेपछि उहाँले कारवाही गर्नुभयो। अब कारवाही फुकुवा गर्ने भन्ने उहाँहरूको कुरा थियो। मैले भने मलाई फुकुवा गरे पनि नगरे पनि म स्वतन्त्र भएर बसेको मान्छे हुँ र अहिले पनि स्वतन्त्र भएर मैले विचार जसरी राख्न पाएको छु, मेरो स्वतन्त्रताको मैले उच्चतम सदुपयोग गरेको छु भन्ने मलाई लागेको छ। त्यसो भएको हुनाले ठिक छ, म एउटा लोकतन्त्रवादी हुँ, प्रजातन्त्रवादी हुँ, काङ्ग्रेसको कार्ड होल्डर नहुँला म, तर लोकतन्त्रका प्रति, प्रजातन्त्रका प्रति कहीँ कुनै कोणबाट ए प्रजातन्त्रलाई नोक्सान हुने, प्रजातन्त्रलाई क्षति पुर्याउने, लोकतन्त्रलाई हानि पुर्याउने खालको कुराहरू भयो भने म चाहिँ त्यति बेला फेरि फ्रन्ट लाइनमा उभिएर त्यसको प्रतिवाद गर्नेछु भनेर मैले उहाँहरूलाई विनम्रतापूर्वक हात जोडेर ठिक छ, अहिले म जहाँ छु त्यहीँ ठिक छु भनेर मैले भने हो।
जस्तो तपाईँ चाहिँ शेरबहादुर देउवाको जुन गठबन्धनबाट चाहिँ चुनावी क्याम्पेनिङमा जाने, चुनावी चाहिँ मैदानमा जाने भन्ने निर्णयप्रति तपाईँको असहमति थियो। तपाईँले भुइँकटरबाट काङ्ग्रेसका मतदातालाई, काङ्ग्रेसका शुभेच्छुकहरूलाई र काङ्ग्रेसका समर्थकहरूलाई भुइँकटर मतमा चाहिँ मत हाल्ने अवसरको तपाईँले प्रदान गर्नुभयो, त्यो जगजार भएको कुरा भयो। त्यस पछाडि तपाईँको उपनिर्वाचनमा आइपुग्दा जुन वैशाख 10 गतेको थियो क्यारे सम्भवतः, उपनिर्वाचनमा आइपुग्दा तपाईँले घन्टी चुनाव चिन्हमा भोट हाल भनेर प्रत्यक्ष रूपमा तपाईँ मैदानमा देखिनुभयो। र अहिले नयाँ भनिएका राजनीतिक दल जो तपाईँले समर्थन गरेको, जो तपाईँले चाहिँ बहाव ल्याउनलाई त्यसमा चाहिँ ठुलो जनलहर सिर्जना गर्न भूमिका निर्वाह गरेको, घन्टी बोकेर हिँडेको त्यो दलका विभिन्न रवैयाहरू र विभिन्न चाहिँ अहिले भनिन्छ काण्ड भनिन्छ नि जसरी, यी काण्डहरू आइरहँदा तपाईँलाई चाहिँ कस्तो महसुस भएको छ?
होइन, पहिलो कुरा त मैले आवधिक रूपमा तत्कालीन परिस्थितिमा चाहिँ नि मैले तुलना गरेर हेर्दाखेरि घन्टीको उम्मेदवार ठिक भन्ने मलाई लागेको हो। उहाँहरूको घोषणा, उहाँहरूको कमिटमेन्ट लोकतन्त्रका प्रति, प्रजातन्त्रका प्रति थियो। मैले सहयोग गरे हो, समर्थन गरे हो र त्यो पार्टीमै म संलग्न भएको, सदस्यता लिएको अवस्था छैन। त्यसो भएको हुनाले मेरो चाहिँ नि के छ भने मेरो कमिटमेन्ट चाहिँ नि भुइँकटरका प्रति छ र भुइँकटरलाई समर्थन गर्ने चितवनका दाजुभाइ दिदीबहिनीहरू जो करिब करिब 30,000 को सङ्ख्यामा छन्, उहाँहरूका प्रति मेरो एउटा कर्तव्य के छ भने मैले उहाँहरूलाई सम्मान गर्ने, उहाँहरूलाई धन्यवाद दिने, उहाँहरूलाई विद्रोहको निमित्त उहाँले देखाउनु भएको साहसको निमित्त आभार व्यक्त गर्ने बाहेक मैले अहिले चाहिँ नि एउटा स्वतन्त्र व्यक्तिका हिसाबले आफ्नो विचार पत्रकार साथीहरूले सोद्धाखेरि होस् या बाहिर होस्, मैले चाहिँ आफ्नो विचार राखेको छु। अब तपाईँले जुन प्रश्न उठाउनु भएको छ नयाँ पार्टीहरूको, नयाँ पार्टीहरूले नयाँ उत्साह दिएर जाँगर चलाएर सङ्गठन निर्माण गर्नुभएको छ, सङ्गठन निर्माण गर्ने अभियान उहाँहरू हिँड्नुभएको छ, हिँड्नुहोस्, तर भरसक विवादमा नपर्नुहोस्, भरसक विवाद मुक्त भएर जानुहोस्, मेरो शुभकामना छ होइन। अब तर विवादमा परेको विषय छ भने त्यो विषय के हो, त्यसमा को दोषी छ होइन, त्यो त्यहाँ कहाँ तलमाथि भयो भन्ने कुरा चाहिँ त्यो विषयको गहिराइमा प्रवेश गरेर हेरेपछि थाहा हुने हो। तपाईँले जसरी बाहिरबाट हेर्दाखेरि जे देख्नुहुन्छ, मलाई लाग्छ तपाईँले बरु पत्रकार भएको नाताले मैले धेरै कुरा बुझ्नुभयो होला। मैले चाहिँ नि आन्तरिक रूपमा, आन्तरिक जीवनमा नयाँ पार्टीहरू, खास गरेर यो स्वतन्त्र पार्टी भन्नुहोस्, अर्को पार्टी भन्नुहोस्, ती पार्टीहरूको आन्तरिक जीवनमा के घटेको छ, उनीहरूको चाहिँ नि आन्तरिक काम कारबाहीको तौर तरिका के छ, त्यसमा मैले प्रवेश गर्न पाएको छैन। मलाई लाग्छ त्यति बेला थाहा होला जति बेला ती कुराहरू बाहिर सतहमा आउला।
मैले ठ्याक्कै यहीँनिर रोकेर अलिकता अगाडि पुगेँ। जस्तो तपाईँलाई भुइँकटरमा मत हाल्ने मतदाता उपनिर्वाचनमा जितनारायण श्रेष्ठलाई हाल्ने मतदाता पनि एउटै एउटै हुन् लगभग, होइन? तर ती मतदातामाथि भुइँकटरमा चाहिँ मलाई मत हाल भन्नुभयो, तर रुखमा चाहिँ मत हाल भनेर तपाईँ चाहिँ भन्नु भएन।
त्यसको कारण के थियो?
त्यसको पश्चाताप अहिले छ कि छैन तपाईँलाई?
होइन, पश्चातापको कुरै भएन। म गठबन्धनकै विरोधी हुँ। सुन्नुहोस्, एउटा गठबन्धन राम्रो, अर्को गठबन्धन खराब भन्ने हुँदैन। मैले कुनै पनि पार्टीले, काङ्ग्रेसको मात्रै होइन, काङ्ग्रेसले, माओवादीले, एमाले जस्तो पार्टीले आफ्नो खुट्टामा उभिएर आफ्नो मतदाताले सोचे बमोजिमको निर्णय लिन सक्दैनन् भने ती पार्टीहरूले चाहिँ नि देशका लागि केही गर्न सक्दैनन्। ती पार्टीका केही नेताहरू सिँगारिने, केही नेताहरू चाहिँ नि सुटेड बुटेड हुने, केही नेताहरूले चाहिँ नि धनधान्यले परिपूर्ण हुने बन्ला, तर उनीहरूले चाहिँ आम जनताको लागि उनीहरूले सेवा गर्न सक्दैनन्। त्यस कारणले मेरो त मौलिक रूपमा चाहिँ म गठबन्धनको विरोधी हुँ। गठबन्धन काङ्ग्रेसले गरेर माओवादीलाई हँसिया हथौडा भोट हाल भनेर भने विषय चाहिँ खराब, त्यसलाई चाहिँ विरोध गर्ने होइन। त्यो गठबन्धनले होइन रुखलाई हाल भनेर भनेको विषय राम्रो हुने भन्ने हुँदैन। त्यस कारणले मेरो त के छ भने गठबन्धन खराब हो भनेर भनिसकेपछि त्यो चाहे काङ्ग्रेसलाई अर्को पार्टी आएर चाहिँ समर्थन गरेको होस् या काङ्ग्रेसले अर्को पार्टीलाई समर्थन गरेर अर्को पार्टीमा भोट हालेको हो, जे जुनसुकै अवस्थामा पनि गठबन्धन चाहिँ नेपालको लोकतन्त्रका निमित्त, लोकतान्त्रिक पद्धतिका निमित्त र यहाँको दलीय व्यवस्थाका निमित्त त्यो हानिकारक हो भन्ने मेरो ठम्याइ छ।
अब अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने एनसेल प्रकरण पछाडि बालकुमारीको घटना र हिजो मात्रै सप्तरीको सम्भवतः घटना, एकजनाले फेरि गोली खाएर मर्नु परेको घटना तपाईँले दिन प्रतिदिन सुनिरहनु भएको छ। यो अवस्थामा तपाईँहरूले जसरी चाहिँ अब सत्तामै पुग्छ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने अभिलाषा त कसैको पनि थिएन। कम्ती एउटा बलियो आवाज बन्छ संसदमा र संसद बाहिर पनि एउटा राजनीतिक रूपमा सडकमा पनि सङ्घर्ष गर्ने एउटा बलियो राजनीतिक शक्ति बन्न सक्छ भन्ने प्रेडिक्सन थियो जनताको, तपाईँ हाम्रो सबैको प्रेडिक्सन। तर अहिले जुन पर्फर्मेन्स दिइरहेको छ यसबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको पर्फर्मेन्सबाट?
होइन, मैले चाहिँ नि मैले कसरी हेरेको छु भने पुराना पार्टीहरू, तिनवटा पार्टीहरू, काङ्ग्रेस, माओवादी, एमाले, तिनवटा पार्टीहरूले चाहिँ खास गरेर भ्रष्टाचारको मामलामा उनीहरूले देशका प्रति न्याय गरेनन्, समाजका प्रति न्याय गरेनन्, विधिको शासनको पालना गरेनन्, होइन, संविधान सम्मत तरिकाबाट उनीहरूले देशलाई सञ्चालन गरेनन्। त्यसो भएको कारणले उनीहरू असफल छन् भनेर भने हो। अब उनीहरूको पछि पछि लागेर अर्को कुनै पार्टी जान्छ भने
है, उनीहरू त देखाउने नाम फरक भए पनि विचारधारा फरक देखाए पनि उनीहरू सबै एउटै ड्याङका भए।
एक्ज्याक्टली उनीहरूको स्वार्थ केन्द्र चाहिँ एउटै छ।
उनीहरू के सत्तापक्ष के प्रतिपक्ष, उनीहरू एउटै क्याटेगोरीका भए। तर तपाईँले भनेको फरक क्याटेगोरीको चाहिँ फरक के पाउनुभयो भन्ने प्रश्न हो कि मेरो।
मैले अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको अवस्था छैन।
रासोपाको फरक के पाउनुभयो?
सरकारमा नगएको हुनाले सरकारमा नगएको पार्टीलाई सरकारमा बसेका पार्टी सरह दोष दिन मिल्दैन। त्यो चाहिँ त्यसरी चाहिँ नि हामीहरूले पक्षपातपूर्ण कुरा गर्न पनि हुँदैन। अब बाहिर बसेर, पार्लियामेन्टमा बसेर बा आम सर्वसाधारणको घर दैलोमा गएर उनीहरूले भ्रष्टाचारका विरुद्धमा बोल्छन्, भ्रष्टाचार गर्नेलाई कारवाही गर्ने भनेर भन्छन् भने त्यो हदसम्म समर्थन हुन्छ, होइन। तर बाहिर एउटा कुरा भन्ने, भित्र अर्को कुरा हुने त्यो कुरा छ भने त त्यो के कुन रूपमा आउँछ त्यो सतहमा आइसकेपछि त्यसपछि टिप्पणी गर्ने कुरा हो।
तपाईँले भने चाहिँ सत्तामा नभएको दलले काम देखाउन बाहिर मिल्दैन, विकास निर्माणका मैले यो योजना हालेँ त्यो गरेँ भन्न मिलेन। तर प्रतिपक्षको भूमिका सरकारलाई सजग बनाउने, सरकारलाई गैर जिम्मेवार ट्र्याकमा हिँडिरहेको सरकारलाई जिम्मेवार बनाउने र खबरदारी गर्ने, चेतावनी दिने काम त प्रतिपक्षले गर्न सक्छ।
जति एकदम प्रतिपक्ष हो।
के त्यो पर्याप्त छ रवि लामिछानेले गरिरहेको?
अब
मेरो प्रश्न हो कि तपाईँलाई।
तपाईँले भन्नुभएको ठिक छ, मैले सुने, मैले सबै कुरा माइन्युटली हेरिरहेको छैन। मैले अस्ति एउटा न्युज पढेको थिएँ, नारायण काजी श्रेष्ठलाई राजीनामा गर्नुहोस् भनेर भने। नारायण काजी श्रेष्ठलाई राजीनामा गर्नुहोस्, तपाईँको नैतिक रूपबाट अब कुर्सीमा बस्ने अधिकार छैन भनेर रवि लामिछानेले बोलेको कुरामा प्रतिक्रिया स्वरूप रवि लामिछानेलाई अब यो सब कुरा हिजो छुट भयो भनेर भोलि छुट हुँदैन भन्ने जुन प्रतिक्रिया गृहमन्त्रीले दिनुभयो त्यसले के देखिन्छ भने सत्तामा भएको राजनीतिक पार्टीलाई आफ्नो कर्तव्य पालन नगरेकोमा चाहिँ सतर्क गराएको त्यो सुनिन्छ। त्यो चाहिँ नि त्यो रवि लामिछानेले बोलेको कुरा तपाईँहरू पत्रकारहरूले सुन्नुभएको छ, मैले पनि पढेको हुँ, मैले पनि सुनेको छु, मैले त्यो हदसम्म चाहिँ म त्यसलाई ठिकै मान्छु, बुझ्नु भएन। तर बोल्ने एउटा गर्ने अर्को, नेपालको राजनीतिमा त्यो पनि छ, होइन। बाहिर भन्दाखेरि चाहिँ नि केपीजीले कति कुरा सत्ताको विरोध गरिराख्नु भएको हुन्छ, तर ऐन मौकामा चाहिँ बालुवाटारमा गएर चोचोमोचो उहाँहरूको तिनवटा पार्टीको हुन्छ। यदि त्यही बाटोबाट चाहिँ नयाँ पार्टी जान्छन् भने स्वाभाविक छ नयाँ पार्टीले पनि देशको जनताको अपेक्षा अनुसारको चाहिँ काम कारवाही उनीहरूले गर्न सकेनन् भनेर हामीले भन्नुपर्ने हुन्छ। तर त्यसका लागि हामीले समय कुर्नु पर्यो, त्यो स्थिति आएको हुनु पर्यो, त्यो देखिएको हुनु पर्यो।
तपाईँ
अहिले मैले देखेको के हो भने भ्रष्टाचारीलाई हामी कारवाही गर्छौँ भनेर स्वर्णिमजीले पनि भने सुनेको छु, भ्रष्टाचारीलाई छोड्नु हुँदैन, होइन, भ्रष्टाचारीलाई छोड्नु हुँदैन। भ्रष्टाचार गर्ने व्यक्तिको फाइल खुल्ने बित्तिकै अनि त्यो फाइल आफ्नो मान्छेको छ भने त्यो चाहिँ नि फाइल बन्द गर्ने खालको जुन तरिका छ त्यसको चाहिँ विरोध गर्नुपर्छ भनेर भनेको त्यो हदसम्म त म जायजै मान्छु, होइन। तर त्योभन्दा बियोन्ड, होइन, बाहिर देखिने कुरा र भित्र हुने कुराको बिचमा अन्तर छ भने त्यसमा चाहिँ मैले अहिले कुनै खास टिप्पणी गर्नुपर्ने कुरो म देख्दिनँ।
जस्तो तपाईँले अब सिंहदरबारको आगलागीदेखि केशरबहादुर विष्टको चाहिँ टुँडिखेलको काण्डसम्म सबै कुरा तपाईँलाई थाहा छ, होइन? नैतिकताको आधारमा राजनीतिक कर्मीले कसरी राजीनामा दिन्थे, होइन, भवितव्य घटनामा पनि भन्ने चाहिँ तपाईँले बुझ्नु भएको छ।
एकदम।
अहिलेको यो बालकुमारी घटनामा पनि धेरैले चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर भने, किनकि यसको नैतिक जिम्मेवार गृहमन्त्री मात्रै हुन सक्छ।
तालुकदार मन्त्री मात्रै हुन सक्छ भने। तर रवि लामिछानेले किन भन्न सकेनन् होला?
त्यो रवि लामिछानेले भन्न
हिजो त टुडी खेलमा लगेर तिनवटा बाको चाहिँ उल्टे राउन्ड किक हानेर नाकको डाँडी भाँच्नुपर्छ, बालकोटे बा, केपी बा, चाहिँ नानीका बा भनेर भन्ने रवि लामिछाने आज किन मुखमा दही जमायो होला?
अब रवि लामी यस्तो छ, रवि लामिछानेजीको कुरा उनको पार्टीको प्रवक्तालाई सोध्ने कुरा हो।
के लाग्छ तपाईँलाई?
मैले उसको जवाब मलाई चाहिँ के लाग्छ भने नैतिक
तपाईँ आफ्नो प्रेडिक्सन के किन के उनी नैतिक रूपमा पतित भइसके अथवा चाहिँ आन्तरिक रूपमा मिलेमतो गरे, कोही उनी फस्दैछन्?
त्यस्तो त मलाई लाग्दैन। तपाईँले पाएको सूचनाको आधार अर्कै होला वा तपाईँले आफ्नो हिसाबले त्यसलाई व्याख्या गर्नुहोला। यो आम मान्छेले भनेको विषय र बालकुमारीमा भएको घटनाको जिम्मा सरकारले, सरकारको मन्त्रीले, उच्च पदस्थ पदाधिकारीले, कर्मचारीले, इभन प्रधानमन्त्रीले पनि लिनुपर्छ भनेर भन्ने कुरा आम मान्छेले भनेको कुरा छ। त्यो हामीले पनि भनेका छौँ, पत्रकारले पनि भनेका छन्, होइन। अब त्यसमा चाहिँ कुन पार्टीको कुन नेताले के के भन्यो त्यसलाई माइन्युटली मैले वाच गरेको छैन, होइन। र म त्यसमा यस कारणले चाहिँ म प्रवेश गर्न चाहन्न, किनभने मैले त्यसलाई फलो गरेको छैन, तर मैले के फलो गरेको छु भनेदेखि बालकुमारीमा जे भयो त्यो बिल्कुलै अस्वाभाविक भयो, अप्राकृतिक भयो र यो नेपाली माथि नेपालीले गरेको अन्यायपूर्ण घटना हो र यसमा चाहिँ नि सरकारले जिम्मा लिनुपर्दछ, गृहमन्त्रीले जिम्मा लिनुपर्दछ भन्ने कुरा आम मान्छेले भनेका छन्। मलाई लाग्छ उनीहरूको पार्टीको केही सांसदहरूको प्रतिक्रिया आएको छ, उनीहरूले विरोध गरेका छन्। अब उनीहरूको प्रवक्ताको के कुरा आएको छ, उनको व्यक्तिगतै के कुरा आएको छ, त्यो कुरा चाहिँ मैले सुनेको छैन। त्यसमा म खासै केही प्रतिक्रिया दिन चाहन्न अहिले।
त्यसो भए त्यसको आयामभित्र छिर्न चाहनुहुन्न।
त्यो उनीहरूको व्यक्तिगत उनीहरूका क्रियाकलापको त्यो अधिकार क्षेत्रभित्र जुन कुरा उनीहरूले भन्नुपर्ने र गर्नुपर्ने कुरा हो त्यसमा मैले प्रवेश गर्न आवश्यक म ठान्दिनँ। तर आम रूपमा चाहिँ यो विरोध भएको कुरा छ र उनीहरूका सांसदहरूले विरोध गरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले विरोध गरेका छन्, यो राम्रो भएन भनेर भनेका छन्, यो एउटा व्यक्ति हत्या हो भनेर भनेका छन्। अब त्यो हदसम्म त ठिकै भन्नु पऱ्यो हामीले।
अब देशैभरि सहकारी ठगीका घटनाहरू तपाईँले सुनिरहनु भएको छ। सम्भवतः चितवनको सहारा सहकारी हो। सहारा सहकारीको पनि ठगी घटनाका पीडितहरू तपाईँको छिमेकी होलान् सम्भवतः, तपाईँ चितवनको मान्छे। अब त्यही ठगीमा तपाईँले बोकेर हिँडेको, तपाईँले काँधमा बोकेर हिँडेको यो पटक घन्टीलाई भोट है भनेर भनेको पात्र पनि ठगीका एउटा कसुरदार भनेर एउटा पत्रिकाले लेखिरहेको छ। यो अवस्थामा तपाईँको मन अलिकता खिन्न, अलिकता दुखेको छ कि छैन?
होइन, मलाई यसमा तपाईँले जुन प्रश्न सोध्नु भएको छ तपाईँले यसरी बुझ्नु पऱ्यो।
रवि लामिछानेले 1 करोड रुपियाँ प्रत्यक्ष रूपमा त्यहाँबाट चाहिँ लिएको र अरू चाहिँ जुन गोर्खा मिडिया प्राली नेटवर्कमा लिएको, जुन सेयर मार्फत लिएको, चोरीको हिस्सेदारमा उनी पनि भएको, ठगीको हिस्सेदार रवि लामिछाने पनि भएको,
यस्तो छ दिवसजी, नेपालमा के छ होइन, यसमा यस्तो छ, नेपालमा पत्रकारहरूका बिचमा चाहिँ एकता छैन हो।
यो कुरालाई कतिको गम्भीरतापूर्वक लिनुभएको छ?
कहीँ 12 भाइ पत्रकार 13 भाइ पत्रकारको कुरा छ। सुन्नु न,
लोकतन्त्रमा कन्फ्लिक्ट हुनु त स्वाभाविक हो नि, विचारको बहस हुनु।
मलाई भन्न दिनुहोस्, म तपाईँलाई कुरा क्लियर, म तपाईँलाई पहिलो कुरा हामी विषयवस्तुमा जाउँ।
कृपया कृपया कृपया।
पहिलो कुरा चाहिँ नि के छ भने मिडियाले लेखेको कुरा आधिकारिक हो कि होइन भन्ने कुरा स्थापित हुनु पर्यो। मिडियाले लेख्यो, ठिक छ, मिडियाले लेख्यो भनेर चाहिँ अदालतमा गाली बेइज्जती मुद्दा पनि दिया भन्ने सुनेको छु नि मैले। गाली बेइज्जती मुद्दा दिएको भने त मर्का परेर दिया होला, जो अन्यायमा परेको छ उसले नै अदालत जाने हो होइन। भनेपछि चाहिँ मिडियाले के लेखेको छ भन्ने भन्दा पनि तथ्य के हो, सत्य के हो, त्यसको छानबिन हुनु पर्यो नि। त्यो छानबिन भएर दोषी देखिने, त्यो छानबिन भएर रकम लिएको कुरा स्थापित हुन्छ भने कारवाही गर्नुपर्छ। त्यसमा त कसले दुई मत राख्छ? म किन दुई मत राख्छु? किन मैले त्यो ठिक हो भनेर भन्छु? कसैको पनि सम्पत्तिको दुरुपयोग गरेर कसैले चाहिँ नि त्यसबाट उम्किन खोज्छ भनेदेखि जोसुकै होस् त्यो कारवाहीको दायरामा आउनुपर्छ हो, नम्बर 1। नम्बर 2, त्यो हो कि होइन भनेर भन्ने कुरा चाहिँ स्थापित हुनलाई पहिला विवादरहित तरिकाबाट त्यो तथ्यले साबित गर्नु पर्यो कि त्यहाँ चाहिँ यति यति करोड रुपियाँ फलानाले लिएर आएर खायो भन्ने कुरा देखिनु पर्यो नि है।
खोज अन्वेषण हुन आवश्यक छ। त्यसो भए
खोल अन्वेषण हुनु पर्यो, देखिनु पर्यो, त्यो देखिएर चाहिँ नि कारवाही हुनु पर्यो। कारवाहीको चाहिँ नि तह जहाँसम्म जानुपर्छ जानु पर्यो। विधिको शासन भनेको त्यही हो। त्यसो भएको हुनाले पैसाको दुरुपयोग गरेर उन्मुक्ति रविजीले पनि पाउँदैनन्, पाउनुहुन्न, अर्कोले पनि पाउनुहुन्न। तर दुरुपयोग एउटाले गर्ने, सजाय अर्कोले पाउने, त्यो पनि हुनुहुन्न। त्यसकारणले यसमा के छ भने न्यायिक दृष्टिकोणबाट हामीले हेर्दाखेरि सहकारीको पैसाको दुरुपयोग जसले गरेको छ त्यसको यकिन हुनु पर्यो, त्यो पत्ता लाग्नु पर्यो, त्यो कारबाहीको दायरामा आउनु पर्यो, त्यसलाई कानुनले तोकेको चाहिँ नि गम्भीरभन्दा गम्भीर अपराध वा उपल्लो तहको चाहिँ सजाय उसले पाउनु पर्यो हो। तर त्यसमा चाहिँ अर्को निर्दोष मान्छे पर्नु भएन, होइन? अहिले हामीले बाहिरबाट हेर्दाखेरि भन्न सक्ने कुरा, म एउटा कानुनको विद्यार्थीको हिसाबले अखबारमा आएको हुनाले फलानाले यसो गर्यो भनेर म भन्न सक्छु र सक्दिनँ नि, होइन? त्यस कारणले त्यसलाई हामीले के बुझ्नु पर्यो भने ठिक छ, यो बाहिर आएको छ, तथ्य आओस्, वास्तविकता आओस् र स्थापित होस्, र स्थापित भइसकेपछि कारवाही गर्नुपर्छ भने जोसुकै भए पनि कारवाही हुनु पर्यो। त्यसमा अरूको कुरा छोड्नुहोस् न, म छु कुनै हिसाबले संलग्न छु भने मलाई पनि कारवाही हुनु पर्यो।
राजनीतिप्रति आस्थावान हुने, विशेष गरी चाहिँ स्वार्थ पद लोलुपता राख्ने व्यक्तिहरूले त प्राय चाहिँ आफूले चाहिँ समर्थन गरेका व्यक्ति, आफूले नेता मानेका व्यक्ति अथवा चाहिँ आफूले बोकेर हिँडेका व्यक्तिहरूलाई को चाहिँ विभिन्न गल्तीहरूलाई पनि ढाकछोप गर्ने प्रयास गर्छन्, होइन, चाहिँ लुकाउने प्रयास गर्छन्। र अझ भनिन्छ नेपालीमा शुद्ध हाम्रो सामाजिक प्रचलन चाहिँ गनाएको चिजलाई पनि बसाएको छ भनेर भन्ने गर्छन्। तपाईँ चाहिँ भन्नुहुन्न?
म स्वतन्त्र छु, मैले तपाईँलाई भने नि, मेरो कसैलाई पक्ष पोषण गर्नु, कसैको समर्थन गर्नु, कसैको विरोध गर्नु छैन। सत्यको जगमा टेकेर जे देखिन्छ आँखाले, गल्ती गरेको छ सजायको भागीदार हुनुपर्दछ। गल्ती हो कि होइन भन्ने कुरा बाहिर सडकमा हल्ला चलेको आधारमा त हुँदैन नि। त्यसकारणले त्यसको निमित्त चाहिँ तथ्यहरूले पुष्टि गर्छ भने जोसुकै व्यक्ति भए पनि कारबाहीमा आउनुपर्दछ भन्ने मेरो मान्यता हो। त्यसमा क ख ग घ म केही पनि भन्दिनँ। त्यसमा मैले हिजो समर्थन गरेको थिएँ, हिजो मैले समर्थन गरेका थिएँ भनेर आज कसैले कुनै दण्डनीय अपराध गर्छ त्यसलाई म समर्थन गर्छु गर्दिनँ नि, बुझ्नु भएन?
यदि गल्ती प्रमाणित हुन्छ भने तपाईँले हिजो समर्थन गरेको रवि लामिछानेलाई पनि तपाईँले
कुनै हालतमा समर्थन गर्दिनँ।
उनी निर्दोष छन्।
मैले मेरो पार्टी जहाँ जुन पार्टीमा 50 वर्ष मैले बिताएँ त्यो पार्टीले गल्ती गर्यो, बाटो बिरायो भनेर चाहिँ म त्यो पार्टीसँग प्रतिवाद गर्ने मान्छे अहिले त म कहीँ कुनै पार्टीसँग आबद्धै छैन। म एउटा स्वतन्त्र व्यक्ति भएको हुनाले मैले समर्थन गर्ने एउटा कालखण्डमा एउटा अवस्था थियो, एउटा परिस्थिति थियो, त्यो अर्कै कुरा थियो, मैले किन गरिरहन्छु? तर त्यो त म गुण र दोषको आधारमा समर्थन र विरोध गर्ने कुरा हो र विरोध गर्नुपर्ने अवस्था आयो भने विरोध गर्ने, गल्ती गरेको छ भनेदेखि त्यसलाई सजाय गर्नुपर्छ भनेर भन्ने, गल्ती गरेको छैन भनेदेखि त्यसलाई सजायबाट उन्मुक्ति दिनुपर्छ भन्ने मेरो कर्तव्य हुन्छ नि त। मैले त गर्ने त्यही हो। त्यस कारणले तपाईँले यो नभन्नुहोस् कि मैले समर्थन गरे हुनाले सर्वकालीन रूपमा समर्थन रहिरहन्छ भन्ने हुँदैन, बुझ्नु भएन? समर्थन केमा गरिया छ? मुद्दामा गरिया छ। समर्थन के को निमित्त गरिया छ? लोकतान्त्रिक पद्धतिमा खुला प्रतिस्पर्धामा होइन, उम्मेदवारहरूका बिचमा छनौट गर्दाखेरि उपयुक्त उम्मेदवार लागेको व्यक्तिलाई आफूले समर्थन गर्ने भन्ने हुन्छ। तर त्यही व्यक्ति सर्वकालीन रूपमा चाहिँ ठिक हुन्छ भन्ने हुँदैन। तर ठिक र बेठिकको त तपाईँको गुण र दोषको आधारमा हुन्छ, सत्य तथ्यको आधारमा हुन्छ, त्यो हिसाबले हामीले गर्ने हो नि त।
अब अहिले हेर्ने हो भने तपाईँहरू 62-63 सालमा पनि सम्भवतः सङ्घर्ष गरेका व्यक्ति यो व्यवस्था ल्याउनका लागि काङ्ग्रेसमा गिरिजाप्रसाद कोइरालाको समर्थन अगुवाईमा तपाईँहरू फ्रन्ट लाइनमा परिवर्तनको लागि लडेका योद्धाहरू। अहिले हेर्ने हो भने यो व्यवस्था काम लागेन, यो व्यवस्था त उल्ट्याउनु पर्यो, ठिक त राजा नै रहेछन् भन्ने एउटा ठुलो जमात देखिन थालेको छ। अब राजा, पूर्व राजाको सक्रियता पनि उत्तिकै देखिन थालेको छ। यो घटनाक्रमलाई चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
होइन, व्यवस्था अब मलाई चाहिँ नि बाबु के लाग्छ भनेदेखि सुन्नुहोस्, व्यवस्था संविधानै नभएका देशहरू पनि छन् संसारमा। लिखित संविधान नभएर पनि उच्चतम लोकतान्त्रिक अभ्यास गरेका मुलुकहरू पनि संसारमा छन्। लिखित संविधान भएर त्यो लिखित संविधानलाई अक्षरशः पालना गरेर त्यसको सुनौलो व्याख्या भन्छ, सुनौलो व्याख्या गरेर, सकारात्मक व्याख्या गरेर, सृजनात्मक व्याख्या गरेर संसारका समृद्ध मुलुकहरू हुने कैयौँ देशहरू पनि छन्। होइन, व्यवस्था राम्रो छ तर त्यो असफल भएको पनि छ। म उदाहरणको लागि तपाईँलाई बताउँछु। भारत गणतन्त्र हो 1947मा, पाकिस्तानमा गणतन्त्र भयो 1947मा, भारतको गणतन्त्र आज कहाँ छ, पाकिस्तानको गणतन्त्र कहाँ छ, तपाईँ हेर्न सक्नुहुन्छ नि। गणतन्त्र कोरियामा पनि छ। साउथ कोरियाको आजको अवस्था हेर्नुहोस्, उत्तर कोरियाको आजको अवस्था हेर्नुहोस्। हो, हामी कहाँ गणतन्त्र छ? फ्रान्समा गणतन्त्र छ, ब्राजिलमा गणतन्त्र छ, अमेरिकामा गणतन्त्र छ। उनीहरू गणतन्त्रको माध्यमबाट कति समृद्ध छन्। हामी कहाँ गणतन्त्र चाहिँ गनाउने भयो। गणतन्त्र चाहिँ के भयो भने एक प्रकारले लुटतन्त्रमा परिणत भयो। गणतन्त्रको टोपी लगाएपछि जे पनि गर्न मिल्ने, जस्तो सुकै अपराध गरे पनि। अब तपाईँले अघि प्रश्न उठाउनुभयो बालकुमारीमा अनाहकमा ती विद्यार्थी यङ 20-22 वर्षका 22-23 वर्षको युवा मारियो, त्यसको कहीँ केही सुनवाई छैन, होइन? पैसा दियो, 10 लाख रुपियाँ पैसा दियो, या चाहिँ शहीद घोषणा गरिदियो, के त्यसले पुग्यो? त्यो त बाहिर देखिएको लक्षण हो। रोग के हो भने यो देशमा भएको व्यापक भ्रष्टाचार, अनियमितता र कुशासन। कुशासन भनेको कस्तो भनेदेखि विधिको शासन नहुने, होइन? कानुन छ, त्यो कानुन चाहिँ सर्वसाधारण लागू हुने कानुन छ, सर्वसाधारण त्यसको चाहिँ फन्दामा पर्ने कानुन छ, तर खास खास मान्छेहरूले चाहिँ त्यो कानुनलाई मान्नै नपर्ने हो। तपाईँले देख्नुभयो, मैले यो लाउडादेखि त्यति बेलादेखिको कुरा गर्दैछु म, आजको मात्रै होइन। लाउडादेखि वाइटबडीदेखि लिएर ललिता निवासदेखि लिएर आज एनसेलसम्म आइपुग्दा के छ अवस्था? व्यापक भ्रष्टाचार छ। भ्रष्टाचार कस्तो छ? करोडौँको होइन, अरबौँको भ्रष्टाचार। त्यसकारणले यो भ्रष्टाचार गर्नका निमित्त गणतन्त्र ल्याइएको हो त? भ्रष्टाचार पनि भइराखोस्, गणतन्त्र पनि ठिक हो भनेर भन्न सकिन्छ? त्यसकारणले यदि कानुनको शासन हुँदैन भने हामीलाई यस्तो गणतन्त्र चाहिँदैन। यदि विधिको शासन हुँदैन, ठुलालाई पनि सानालाई पनि कानुनको समान प्रयोग हुँदैन भने हामीलाई यस्तो गणतन्त्र चाहिँदैन भने हो। र यो गणतन्त्र चाहिँदैन भनेर भन्ने कुरा चाहिँ राजावादीको कुरा छोड्नुहोस्, म राजावादी होइन। नेपालको राजाको धेरै राम्रो इतिहास छैन। नेपालको राजतन्त्रले नेपाली जनताका प्रति न्याय गरेको भनेर भन्ने स्थिति छैन। तर अहिलेको गणतन्त्रले जे गरेको छ त्यो गणतन्त्रले राम्रो गर्यो भनेर म भन्न सक्छु र? अब गणतन्त्रले राम्रो नगरेपछि त्यसको स्वाभाविक प्रतिक्रिया के हो भनेदेखि चाहिँ नि गणतन्त्र विरोधीहरूको पक्षमा मान्छे उत्रिन थाले। दुर्गा प्रसाई त एउटा व्यवसायी हो नि, दुर्गा प्रसाईले डाक्दाखेरि चाहिँ नि हजारौँ हजार मान्छे जम्मा किन हुने
मङ्सिरमा चाहिँ तपाईँ हेर्नुभयो भने बल्खुभरि, बल्खुको सडकभरि मान्छे भए।
मान्छे भए? किन भयो भनेदेखि यो अहिलेको नेतृत्वको, अहिलेको गणतन्त्रले चाहिँ नि अवस्था बदल्न नसकेको कारणले भएको हो। अब यो अवस्था बदल्न नसक्ने व्यवस्था रहन्छ कि रहँदैन भन्दा तपाईँ हामीले चाहेर पनि रहन सक्दैन। अब उनीहरूले कसरी मान्छे जम्मा गरे भन्ने कुरा चाहिँ के हुन्छ भने हाम्रो एउटा भनाइ छ संस्कृतमा, निरस्ते पादपे देशे एरण्डो विद्रुमायते भन्छ। जहाँ ठुला ठुला रुख छन् त्यहाँ ठुला ठुला रुखहरू नै रुख हुन्, ठुलो रुख नभएको ठाउँमा सानो बुकी पनि रुख हुन्छ भन्छ कि। ठुला नेता असफल भए, ठुला नेता भ्रष्टाचारमा तल्लिन्छन् भन्ने कुरा आयो। ठुला नेताहरूले ठुलो काण्ड पर्यो भनेदेखि चोचोमोचो मिलाइहाल्ने, चाहे त्यो गिरिबन्धु स्टेटको कुरा होस्, चाहे त्यो चाहिँ नि तपाईँको नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा होस्, चाहे त्यो ललिता निवासको कुरा होस्, चाहे एनसेलको कुरा होस्, यसको दुधको दुध पानीको पानी नेपाली जनताले खोजेको छ।
नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवासको प्रकरण। अहिले भनिरहेछ नि ठुला नेताहरूले, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, हामी चाहिँ गणतन्त्रवादीहरू एक ठाउँमा आउनुपर्छ है, हाम्रो चोचोमोचो हुनुपर्छ, नभए त यो व्यवस्था धरापमा पर्ने भयो, हाम्रो उपलब्धि सत्यानाश हुने भयो भन्दैछ।
त्यो उपलब्धि सत्यानाश गर्ने कुरामा उहाँहरू नै प्रमुख रूपले जिम्मेवार हुनुहुन्छ। उहाँहरूले ठिकसँग चलाउनु भएन, उहाँहरूले न्याय गर्नु भएन। सुन्नुहोस्, सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्नु पर्यो, आफ्नो मान्छे चाहियो। अख्तियारको प्रमुख नियुक्ति गर्नु पर्यो, आफ्नै मान्छे चाहियो, होइन? अनि तपाईँले चाहिँ नि मानवाधिकारमा मान्छे चाहियो, आफ्नै मान्छे चाहियो। लोकसेवामा आफ्नै मान्छे चाहियो, सबै अङ्गमा आफ्नो मान्छे आफ्नो झोले चाहियो हो।
राज्यका सबै अङ्गमा आफ्नै मान्छे।
अब राज्यको अस्मितामाथि प्रहार हुन लागिसक्यो, होइन? दुनियाँले छिछि त दूर दूर भन्ने अवस्था भइसक्यो। त्यसमा सुधार गर्ने, परिवर्तन गर्ने होइन, हामीबाट गल्ती भयो, करेक्सनको बाटोबाट हामीहरू जानुपर्छ भन्ने मनोविज्ञान विकसितै नहुने र के गर्ने, भने हामी अब हिजो एक्ला एक्लै बसेर चाहिँ हामीहरूले यो सबै परिस्थितिको साक्षी बन्यौँ, हामीले जसले सक्यौँ हामीहरूले चाहिँ लुट्यौँ। अब हामी सामूहिक रूपमा एक ठाउँमा उभिएर हामीले आफ्नो स्वार्थको संरक्षण गर्नुपर्छ भनेर भन्ने यो लोकतान्त्रिक गणतान्त्रिक मान्यता अन्तर्गतको कुरा हो र यो त सर्वदा व्यक्तिवादी र चाहिँ आत्मरक्षाको निमित्त गरिएको योजनाको कुरा हो। यसले मलाई लाग्छ चाहिँ जनता चित्त बुझाएर बस्न सक्दैन।
अहिले अहिले
त्यसकारणले तपाईँले जुन प्रश्न उठाउनु भएको छ, व्यवस्था गणतन्त्र हो, तर गणतान्त्रिक आचरण व्यवहार नभएपछि त्यो गणतन्त्रै भएन। गणतन्त्रलाई गणतन्त्र हुन दिनुहोस् न।
नेताहरूमा भएन आचरण।
नेताहरूको आचरण भएन, संविधानको निर्माण भयो, बनाए नेताहरूले हो, सबै तिनवटा प्रमुख पार्टीले गरे नि, तर त्यो संविधानको पालना भयो त? सरकार दुई दुईपल्ट विघटन भयो, संविधानमा हुँदै नभएको व्यवस्था हो नि। संविधान बमोजिम 200 भन्दा बढी ऐनहरू बन्न जरुरी छ। अहिलेसम्म कुनै ऐन बन्यो? संविधानमा विधायिका भन्ने एउटा छुट्टै पार्लियामेन्ट छ, त्यो पार्लियामेन्ट स्वतन्त्र हुनुपर्छ भन्ने छ नि, तर पार्लियामेन्ट के छ? कार्यकारिणीको मन्त्री परिषदको छाया छ, लाचार छाया। वर्ष बितेको छ, वर्ष बितेको छ, एउटा विधेयक पास हुँदैन। अस्ति आएर चाहिँ नि तपाईँको उनीहरूले अब हामी एक दर्जन ऐन पास गर्छौँ, दुई दर्जन ऐन पास गर्छौँ भन्छन्, तर त्यसमा उनीहरूको केही हुनेवाला छैन। उनीहरूले एउटा सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐनमा संशोधन प्रस्ताव लिएर गएर राखेका छन्, त्यसैमा सारा ध्यान छ होइन। त्यो ऐन पारित गरेर आफ्ना मान्छेको संरक्षण कसरी गर्ने भन्ने हुन्छ। त्यसो भएपछि त्यो सरकारले लाचार छाया बनाएको छ, संसद असफल छ, सरकारका कारणले न्याय पाउँदैन मान्छेले, अदालतमाथि प्रश्न उठेको छ, सरकारको कारणले गर्दाखेरि चाहिँ अख्तियारमा उनीहरूको आफ्नो मान्छे राखेका छन्, अख्तियारले खास अपराधीलाई पक्रिँदैन।
अब यी त सबै जग जाहेर कुरा भए होइन।
यस्तो
अब यसैको परिणाम हो। अब अहिले त पूर्व राजा पनि मैदानमा आउन थाले, मञ्चमा सभा समारोहमा जान थाले, जनताको बिचमा हिँडिरहेका छन्, चाहिँ कुनै चाहिँ निष्फिक्रित रूपमा हिँडेको हामीले देख्छौँ। अस्ति त भैरवा पुगेर उनले केसम्म भन्न भ्याए भने जनताले मलाई आऊ देश बचाऊ भनिरहेका छन्, म कतै गएको छैन, म त यहीँ छु हेर्नुहोस् न भन्न भ्याए।
त्यो के भन्न नपाउने हो र? वाक स्वतन्त्रता छैन संविधानमा। उनी पूर्व राजा भए, अहिले राजा त भएर गएको छैन। अहिले जनताले उनलाई राजा हो भनेर भन्छन् भने जनताले भनेको कुरामा के प्रतिवाद गर्ने? जनताले भने, अब जनताले समर्थन गर्छन् भने छेकेर छेकिन्छ, भोलि पार्टी खोल्लान्, उनको पार्टीले बहुमत लिएर आयो भने संविधान संशोधन पनि हुनसक्छ नि, दुई तिहाई बहुमत भयो भने। त्यसो भएको हुनाले त्यसमा त अब्जेक्सन गर्ने कुरा म केही मान्दिनँ।
त्यो यो राजा ल्याउनुपर्छ भन्ने राजावादीहरूको बिचमा पनि कन्फ्लिक्ट देखिन्छ, ठुलो विरोधाभास देखिन्छ नि त्यो भित्र। जस्तो राजेन्द्र लिङ्गदेन एकातिर कुदिरहेका छन्, अर्कोतिर कमल थापा कुदिरहेका छन्। अब यी सबैभन्दा टप त म हुँ भनेका छन् दुर्गा प्रसाईले।
होइन, उनीहरूमा इमान छैन, उनीहरू धेरै राम्रो इमान्दार जस्तो म मान्दिनँ हेर्नुहोस्। तर के छ भने राजाको पक्षमा आम सर्वसाधारण पनि उत्रिने भनेको चाहिँ यो बहुदलीय व्यवस्थाका मुख्य प्रवर्तकहरूको असफलताको कारण हो कि बहुदलीय व्यवस्थाका हिमायतीहरूले यो व्यवस्थाको संरक्षण गर्न सकेनन्, यो व्यवस्थाको आधारभूत यसको चाहिँ नि मान्यताको खिलाफमा उनीहरू गए, उनीहरूको व्यक्तिगत आचरण व्यवहार चाहिँ नि यो अपारदर्शी भयो र चाहिँ नि आम जनताको हितको प्रतिकूल भयो। त्यसो भएको हुनाले सर्वसाधारण मान्छे गएर चाहिँ राजासँग जोडिने भए, सर्वसाधारण मान्छे गएर चाहिँ नि दुर्गा प्रसाईसँग जोडिने भए, सर्वसाधारण मान्छे भोलि गएर अर्को पार्टी खुल्यो भने अर्को पार्टीसँग जोडिने भए। यो त सिर्जना गरेको कसले भन्दाखेरि चाहिँ अहिले सत्तासीन भएका पार्टीहरूले गरे हो।
र अर्को प्रश्न, अहिले अब स्वतन्त्र रूपमा निर्वाचित भएका मेयरहरू बालेन शाह र हर्क साम्पाङ भनेर हामीले भन्छौँ होइन। अब यी दुईजना एक ठाउँमा आउने, यी दुईजना हातेमालो गरेर चाहिँ अगाडि बढ्ने परिस्थिति अहिले देख्छौँ, जसको परिणाम अहिले भर्खरै चाहिँ एउटा लक्षण के देखियो भने हिजो भर्खर धरानमा भएको चाहिँ महोत्सवमा बालेन गएर त्यहाँ उद्घाटन गर्ने कार्यक्रम त्यो हामीले देख्यौँ। के यिनीहरूले राजनीतिक दल खोले भने चाहिँ एउटा सम्भावनाको झिल्को यिनीहरू बन्न सक्छन्?
होइन, राजनीतिक दल खोल्न पाइन्छ, कति दल खुलेका छन्, अस्ताएका छन्, कति दल खुलेर चाहिँ नि तपाईँको केही दिन चलेका छन्। त्यस्तो नेपालको इतिहासमा त्यस्ता धेरै घटनाहरू छन् होइन। बालेनले बा हर्क साम्पाङ एक ठाउँमा उभिएर दल खोलेर उनीहरूले
जनताको जुन क्रेज चाम देखिन्छ नि अहिले पछिल्लो समय,
जनताले उनीहरूलाई पनि कुनै न कुनै रूपमा हुनसक्छ तिनीहरूले केही गरिदिए हुन्थ्यो भन्ने पनि जनताको एउटा अंश हुनसक्छ होइन।
तर उनीहरूले दल खोल्दैमा आमूल परिवर्तन हुन्छ, उनीहरूले दल खोल्दैमा सबै मान्छेहरू त्यतैपट्टि जान्छन् भन्ने कुरा होइन। होइन, उनीहरूले दल खोल्यो भनेदेखि मलाई लाग्छ एउटा प्रतिस्पर्धाको चाहिँ राजनीतिमा एउटा नयाँ शक्तिको उदय हुनसक्छ। त्यसलाई हामीले स्वाभाविक होइन, किन नहुनु?
त्यो सम्भावना रहन्छ।
दल खोल्यो भनेदेखि त्यो दलको विचार हेर्छ मान्छेले, दृष्टिकोण हेर्छ, दलको रोडम्याप हेर्छ, त्यो दलले चाहिँ नि देशका निमित्त जनताको निमित्त के गर्छु भनेको छ त्यो सब हेर्ने हुन्छ नि त, त्यसको आधारमा हुने हो।
र अन्तिम प्रश्न, जस्तो तपाईँ त अन्तर्राष्ट्रिय राजनीतिको जानकार, कूटनीतिको जानकार पनि हुनुहुन्छ, यस जयशङ्कर भारतीय विदेश मन्त्री नेपालमा जसरी आए, नेपालका राजनीतिक कर्मीहरूलाई जसरी हल्लाए र 20 करोड रुपियाँ चाहेको ठाउँमा दूतावासले खर्च गर्न सक्ने भनेर एउटा एग्रिमेन्ट पनि गरे, यसले समग्र रूपमा देशको स्वाधीनता, सार्वभौमसत्ता, अखण्डताको विषय हामी जहिले जहिले सोभरेन्टीको विषय उठाइरहन्छौँ, यसले चाहिँ के देश पूर्ण रूपमा स्वतन्त्र छ भन्ने बुझ्न सकिन्छ?
देश पूर्ण रूपमा स्वतन्त्र छैन, आर्थिक दृष्टिकोणबाट हामीहरू पराधीन छौँ। यो नव औपनिवेशिक स्तरको चाहिँ हाम्रो राज्य हो।
के सङ्केत गर्छ यसले? जयशङ्करको जुन रवैया देखियो नि नेपालमा हिजोको दिनमा र अस्तिको दिनमा,
म तपाईँलाई बताउँछु, जयशङ्करजी 72 सालमा पनि उहाँ आउनुभएको हो होइन। उहाँले चाहिँ नि संविधान केही दिन संविधानको घोषणा नगर्नुहोस्, संविधानको घोषणा गर्ने जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई स्थगित गर्नुहोस् भनेर त्यति बेला भनेको हो। त्यति बेला राजनीतिक पार्टीहरूले मानेनन्। त्यसको प्रतिफल चाहिँ देशले एक प्रकारले चाहिँ नाकाबन्दीको पनि सामना गरेको हो जयशङ्करकै समयमा। अहिले पनि जयशङ्करजी आउनुभयो, विदेश मन्त्री भारतको मोदीजीको विश्वासपात्र यहाँ आउनुभयो, त्यो ठिकै छ। तर यहाँको नेताहरूले आफ्नो स्वाभिमानको रक्षा गरे कि गरेनन् भन्ने कुरा यदि तपाईँले सोधे हो भने उनीहरूले आफूले आफ्नो ठाउँमा आफ्नो स्वाभिमानको रक्षा उनीहरूले गर्न नसकेर उनीहरू कहीँ न कहीँ गएर उनीहरूले चाहिँ नि आफ्नो स्तर झारेको हो कि तल गिराएको हो कि भन्ने लाग्छ, नम्बर एक। नम्बर दुई, भारतले नेपालमा आफ्नो पक्षमा जनमत बनाउने अभिप्रायले बा आफ्नो प्रभाव विस्तार गर्ने उद्देश्यले बा नेपालीकै हित गर्ने जुनसुकै प्रयोजनको लागि भए पनि डाइरेक्ट भारतको चाहिँ कुनै व्यक्तिले बा मन्त्रीले बा भारतको पदाधिकारीले आएर यहाँको जनतासँग साक्षात्कार गर्ने भनेर भनेको कुरा चाहिँ राजनीतिक हिसाबले उचित होइन। त्यसले चाहिँ नि नेपाललाई दीर्घकालीन रूपमा त्यति उ गर्छ जस्तो मलाई लाग्दैन।
जस्तो जयशङ्करले प्रधानमन्त्रीलाई 1 to 1 बैठकमा थर्काए, धम्काए भन्ने विषयवस्तु पनि बाहिर आयो।
यो ठाउँ बताइदियो।
1 to 1 बैठकमा प्रधानमन्त्रीलाई नै धम्काए जयशङ्करले, विदेश मन्त्रीले प्रचण्डलाई धम्काए भन्ने विषयवस्तु पनि बाहिर आयो। त्यो थाहा पाउनु भएको छ तपाईँले?
त्यो मैले थाहा पाएको छैन, थाहा नपाएको कुरामा टिप्पणी नगर्नु।
जस्तो चिनिया प्रतिनिधिमण्डल पनि त्यही दिन आएको थियो, किन बोलाएको म आउँदा चिनिया प्रतिनिधिमण्डललाई, किन यो चाहिँ हामीलाई हेप्न खोजेको भनेर उनले थर्काए, हकारे भन्ने कुरा पनि आयो।
होइन, नेपाल एउटा कूटनैतिक विफलता
नेताहरू गुलाम छन् भित्रभित्र, यसरी भारतको
होइन, नेपालको होइन, यस्तो छ, त्यसलाई तपाईँले भनेको शब्दको भन्दा पनि नेपाल चाहिँ नि तपाईँको कूटनैतिक विफलतातर्फ र कूटनैतिक असन्तुलनको राजनीतिको चाहिँ नि दलदलमा फसेको जस्तो मलाई लाग्छ।
गुलाम मनोवृत्तिमा बाँचिरहेका छन्।
यसको प्रमुख कारण के हो भने हामी आर्थिक दृष्टिकोणले, हामी राजनीतिक दृष्टिकोणले, हामी चाहिँ नि नेपाली जनताप्रति जिम्मेवार भएर हामीले काम गरेनौँ, हाम्रो आफ्नो भूमिका निर्वाह गरेनौँ, हामी कमजोर भयौँ, हामी दरिद्र भयौँ। त्यसो भएपछि अर्काको प्रभाव हामीमाथि त हुने नै भयो, भएको त्यही हो, बुझ्नु भएन?
कमजोरलाई बलियोले थिचोमिचो गर्ने, गरिबलाई धनीले थिचोमिचो गर्ने,
थिचोमिचो गरेको छ। हामी कमजोर किन छौँ? हाम्रै आचरणले, हाम्रै व्यवहारले, हाम्रै आचरणले हामीले देशका प्रति गर्न नसकेको न्यायका कारणले विदेशीले, छिमेकीले हामीलाई आफ्नो अनुकूल बनाउनका निमित्त प्रयोग गरेको त्यो एउटा टुल्स भन्नुहोस्, माध्यम हो। पैसा भनेको यो पैसाले प्रभाव पार्छ नि हिजो आज, होइन? त्यो पैसा 20-20 करोडका दरले चाहिँ 75 जिल्लामा 20-20 करोड दियो भने त्यसको व्यापक प्रभाव पर्ला। त्यही पैसा चाहिँ सरकार मार्फत दिन सकिन्छ, सरकारले चाहिँ त्यो पैसा लिने यो त्यसको निमित्त पहल कदमी गर्न सक्छ, त्यो गर्नु पर्थ्यो।
परिचालन गर्ने।
अब त्यो नगरेर यदि तिमीले मन लागेको ठाउँमा तिमीले दिन सक्छौ भनेर भन्छ भनेदेखि त सरकारले राजनीतिक कर्मीले आफ्नो स्पेस छोडेर अर्कालाई दिने भए, होइन? राजनीतिक पार्टीले चाहिँ ग्रहण गर्नुपर्ने क्षेत्राधिकार विदेशीलाई दिने भए। अब त्यो त धेरै राम्रो कुरा त होइन, होइन। जहाँ तक अब हप्काएको धप्काएको कुरा त मेरो नोटिसमा छैन। अब त्यो कुरा चाहिँ
तर भेटघाट गर्न गएको त पूर्व प्रधानमन्त्रीहरू एकपछि अर्को सबै गएको घटनाक्रम त तपाईँले देख्नुभयो नि त होइन? केपी ओली, माधव नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल,
उहाँहरूले आफ्नो स्वाभिमानको रक्षा गर्नु भएन, आफ्नो अडानमा बस्न सक्नु भएन, हो चाकडीमा जानुभयो, त्यो चाकडीमा जानु राम्रो होइन।
शेरबहादुर देउवा। हस्, समय दिनुभयो, आभारी छु समय र संवादको लागि, महत्त्वपूर्ण समयको लागि।
धेरै धेरै धन्यवाद, नमस्कार, जय नेपाल।